भ्रष्टाचारी भित्र आइजाऊ। ए भ्रष्टाचारी,
ओ भाइ, ए पुलिस भाइ, कसलाई भ्रष्टाचारी भनेको?
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने के भन्ने हामीले?
पाउने, भ्रष्टाचारी भन्न पाउने, तर त्यस पछाडि जिउ पनि लाउन भाइ।
ओहो भ्रष्टाचारी ज्यू,
म आफै आएँ,
अघि थिलथिलो पारेको थिएँ नि त मैले यसले, त्यही भएर भाँचिएछ।
म आफै।
भ्रष्टाचारी ज्यू, हाम्रा देशका महान नेता, देशलाई सबै विश्वमा चिनाउन सक्ने नेता, यहाँ मुन्टिने अनि यहाँ थेचारिने।
हजुर, कहिलेको बदला लियो यसले? आज फर्स्ट टाइम पर्फर्म गरेको।
अब यहाँ बसेर मैले जे जे सोध्छु सबै प्रश्नको सत्य सही एन्सर दिने।
हजुर हजुर, पहिलोचोटि जोक हानु, नेताबाट सत्य निकाल्ने र।
तपाईँले भुटानी शरणार्थीको प्रकरणमा पुगेर पैसा खाएको हो कि होइन?
हजुर, जे पाए त्यही मन लाग्दै चाहिँ नबोल्नुहोस् है सर। कहिले खाएँ? बल्ल बल्ल एकाउन्टमा आएको थियो, अब चाहिँ खानु पर्ला भनेको च्यापै समात्नु हो। बल्ल बल्ल 2 करोड हालिदिरहेछ एउटाले, अब चाहिँ खाउँला भनेर बसेको पुलिसले।
नेताज्यू नाटक नगर्नुहोस्। तपाईँ जस्तो एकजना देशको महान व्यक्ति भएर महान व्यक्ति हुन्छु भनेर हिँडेर यो अनुहारले देशलाई समृद्धि, देशको विकास, जनतालाई उकास्छु भनेर अहिले आएर तपाईँ नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनु भयो?
हजुर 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 हजुर, पठाएँ, पठाएकै हो। अनि भुटा मैले के भनेको थिएँ चुनावकै बेलामा, अब देश नेपाल नेपाल रहँदैन, अमेरिका बनाउँछु भनेको थिइनँ। अब 20-40 जना 150-200 गए, अब बिस्तारै बिस्तारै पालो फङ्सनवाला मिलेर आउँछ। तर 40-50 वर्ष पछाडि उनीहरूले अलिअलि पैसा कमाउँछन्, दुई चारवटा इङ्ग्लिस सिकेर फर्किन्छन्।
40 वर्षमा फर्केनन् भने?
अब यो 40 वर्ष बस्दा पनि इङ्ग्लिस सिक्दैनन् भने चाहिँ मेरो केही लाग्दैन। अब
हेर हेर हेर, हाम्रो नेताको बुद्धि हेर त। ए नेताजी, होइन तपाईँले पढ्न चाहिँ कति पढ्नुभएको?
हजुर, पढ्न त भाइ कहाँसम्म भन्दाखेरि एक हप्ता अगाडि त्यही ब्याङ्कमा 10 करोड जति आयो भन्दाखेरि यसो म्यासेज पढाएको थिएँ।
कहाँसम्म पढ्नुभयो?
नेपालमा नेताहरूले पढ्ने भनेको त्यही पैसा आउँदाखेरि एग्रिमेन्ट गर्दा त हो, अरू बेला किन पढ्नु पर्यो?
चुप!
हजुर
तपाईँ एकजना गृहमन्त्रीको पदमा पुगेको मान्छे
हजुर
अहिले आएर तपाईँ गृह मन्त्रालयको अपमान गर्ने?
भाइ साप गृह भनेको के?
गृह भने घर हो।
अनि मेरो घरको कुरो तपाईँलाई बाल मतलब? मेरो घरभित्र पैसा खाउँ कि पैसा खेलाउँ कि पैसा दिउँ कि पैसा ल्याउँ कि तपाईँलाई छु?
यस्ता भ्रष्टाचारीसँग म बोल्ने थिइनँ खासमा। आज म यहाँ ड्युटीमा भएर यो वर्दी लगाएको कारणले बोलिरहेको छु। खासमा यी तपाईँको के कुरा गर्नु यार? तपाईँ आफू भ्रष्टाचारी, तपाईँको परिवार भ्रष्टाचारी, तपाईँको बुढी भ्रष्टाचारी, तपाईँको छोरो भ्रष्टाचारी, होइन शाखा सन्तान सबै भ्रष्टाचारी, कोही रहेनन् तपाईँको भ्रष्टाचार गर्न कोही छुटेन?
ज्यू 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 ज्यू, छुटे, हाम्रो ठुन्दाई छुटेर अहिले रिसाइरहेछन्। यत्रो ठुल्ठुलो करोडको कारबार हुँदा पनि मेरो नाम चाहिँ हालेन मुलाले भनेर रिसाइरहेछन्। बिचराको यसपालि दसैँ खल्लो हुने भयो नि,
यस्तो यस्तो मजाकुले कुरा नगर्नुहोस् नेताज्यू।
दसैँ खल्लो हुने भयो क्या मेरो दाइको।
के कारणले हल्लाउने भयो?
अब हामी सबै जेलभित्र हुने भयो, ऊ मात्रै बाहिर हुने भयो। अनि
होइन होइन होइन, यी नेताहरू यहाँ नेपालमा बसेका किन यस्ता नेताहरू? यत्र दुनियाँ मान्छेलाई दुई नम्बरी काम गरेर शरणार्थी बनाएर तपाईँहरूले अमेरिका पठाउन सक्नुभयो, अनि यस्तो यो पत्तुर कुहिएको अनुहार लिएर तपाईँहरू किन नेपालमा मुख देखाएर बस्नुभएको?
हजुर,
तपाईँ किन अमेरिका नजानु भएको तपाईँ चाहिँ?
मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई सबै थोक ए। हे
हेर त भ्रष्टाचार गरेको
औँठी देखाउँदैछ, औँठी।
बिजनेस।
खाना हान्छौँ पैसाका बिटा बिटा, पठाउँछौँ अमेरिका। मलाई मन्त्रालय नि ए, मलाई मन्त्री पनि ए, मलाई सबै थोक ए।
Shut up नेताज्यू।
Shut up रे। Shut up रे।
पहिले यो मुला काठमाडौँ आउँदाखेरि चप्पल पड्काउँदै राजधानी छिरेको, लुरे लुरे थियो काँधमा जेब्रा भिरेको।
ओहो, ओहो,
यस यस या
होइन 2-4 वर्षभित्र
आहा,
यता सुन मित्र,
आया।
तिमीलाई 2-4वटा घर बारी होइन कसले किनिदियो?
फुलमाया।
ए भ्रष्टाचारी, यो भ्रष्टाचारी।
साङ्गीतिक पो भयो त आज त। साथी छन् मेरा वारी र पारी सङ्गत मेरो, साथी मेरा वारी र पारी सङ्गत मेरो, छ है व्यापारी गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर, दुई चार घर थपियो भ्रष्ट हानेर।
होइन होइन, यी भ्रष्टाचारीहरूको एउटा कुरा मैले नबुझेको के भने, अब हाम्रो देशमा अरू सामान्य कुनै व्यक्ति खेलाडी होस्, कलाकार होस्, सामान्य कुनै एउटा केस पऱ्यो भने पनि सर्लक्क हतकडी लाउन पाइन्छ। होइन यस्ता यही भुँडे नेताहरू भ्रष्टाचारमा पर्दाखेरि हामीले यिनीहरूलाई हतकडी किन लाउन पाएको छैनौँ? है यहाँ बस्ने होइन, तपाईँहरूलाई हतकडी लाउन हामीलाई किन साह्रो परिरहेछ?
यस्तो हो क्या पुलिस मान्यवर, खासमा अब हामीलाई चाहिँ यो फलामका चिजहरूको एलर्जी छ क्या हातमा। अब हजुरहरूसँग सुनकै हत्कौडी छ भने हातमा लगाइदिसेला, होइन भनेदेखि यो फलाम सलामका हातमा लगाएर मेरो बेइज्जत नगरिदिसेला।
मार्यो मार्यो।
यत्रा ठुला कुरा, यत्रा धाक, यत्रो सम्पत्ति, यत्रो पैसाको धाक दिइरहँदाखेरि होइन तपाईँहरूलाई मनमा अलिकति डर लाग्दैन?
हजुर लाग्छ नि, भ्रष्टाचार गर्नेमा हरेकचोटि हामीलाई डर लाग्छ, कतै आफ्नै साथीहरूले देखिरहेका छन् कि भाग माग्छन् कि भनेर कम्ता डर लाग्छ। ए साहब, आसमाजी आउनुभएको रहेछ नि।
तपाईँ चुप लाग्नुहोस्। त के भयो?
आसमाजीको त्यो मैले गीत पानी पानी बनायो मैले, यो पानीमा फरक हुँदो रहेछ नि साहब। इन्डियामा चाहिँ सैयाने देखा ऐसा मैं पानी पानी हो गई, यस्तो हात हुँदो रहेछ। नेपालमा चाहिँ
यी भ्रष्टाचारीहरूको साला गोजी कोट्याउँदा नि सुन खोज्न खोज्छ यार यिनीहरूको। तपाईँ अब मजाक नगर्नुहोस्।
होइन, हल्का कमर्सियल ब्रेक थियो।
यता सुन्नु दाजु, यस्तो पत्तुर कुरा गर्दा तपाईँ अब अर्को पालि चुनावमा लड्दा जाँदाखेरि यही छुचो कुहिएको अनुहार लिएर जनतासँग जाने, यस्तै अनुहार लिएर जाने हो?
हजुर हजुर। ए भाइ, त्यो पाहुना जाने ठाउँ भनेमा जस्तो अनुहार लिएर गयो नि के फरक भएर, 5-5 वर्षमा गइन्छ, अनुहार बिर्सिहाल्छन् नि। त्यही माथि अनुहार पैसाले छेकेर गएपछि त मान्छेहरू त आम्मा परेबाट फ्लाइङ किस।
खुरुक्क बस्नु दाजु। अब मलाई सत्य सत्य बताउनुहोस्, यो काण्डमा तपाईँहरू समक्ष अरू को को संलग्न छन् बताइनुहोस्।
हजुर मलाई थाहा छैन,
कसरी थाहा हुँदैन? खुरुक्क बताउने।
धेरै छन्, अब को कसको नाम याद गरेर बस्नु थाहै छैन मलाई।
सय।
तर सब तपाईँले मलाई जति नै थुन्न खोजे पनि नि मेरा साथीहरूले मलाई बचाउँछन्,
त्यस्तो होइन। अब नेपालका जनता उँभो लागिसकेका छन्। अब यस्ता भ्रष्टाचारीहरूलाई
मलाई बचाउँछन् क्या साथीहरूले।
यस्तो गरेको भनेर जानी जानी अब तपाईँ जति नै उम्किन खोजे पनि तपाईँ भित्रबाट देखिनु भइसकिरहेछ। तपाईँ जनताको नजरमा गिरिसक्नु भएछ, तपाईँलाई कोही पनि बचाउन आउँदैन।
यस्तो गिरीको कुरा नगर है, दिव्या दिदी खुसी हुन्छन् फेरि।
तपाईँ जनता समक्ष अब गिरिसक्नु भएछ, तपाईँ हाम्रो अन्डरमा हुनुहुन्छ अब।
के भन्नुभयो ज्यूज्यू?
होइन, यसको यो कान तपाईँ यो जनता समक्ष अब देशको जनता समक्ष गिरिसक्नु भएछ, तल झरिसक्नु भएछ।
हजुर हेर भाइ, भ्रष्टाचार गर्दैमा नेपालमा मान्छे गिर्दैन, यो कुरो बुझ्न जरुरी छ। नेपालमा भ्रष्टाचार गर्नु भनेको त एउटा संस्कार हो, यो त बचाइराख्नुपर्छ।
विगत 200-300 वर्ष अगाडिदेखि नै भ्रष्टाचार चलिरहेछ। हामी जेल पर्छौँ, निस्किन्छौँ, चुनाव जित्छौँ, फेरि नेपाली जनतालाई उल्लु बनाउँछौँ। ज्यू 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 ज्यू। ए ताली पनि बजे ठुक्क यस्तो गएर।
तपाईँ
हजुर फोन आयो मेरो, फोन आयो, फोन आयो, फोन आयो, फोन आयो। मलाई फेरि हेर्नुहोस् है, जति नै अरूले गाली गरे पनि बाहिरपट्टि मेरो समर्थकहरू छन्, मलाई यति सम्मान गर्छन्। फोन आइसक्यो यहाँ। हेलो हेलो,
तँलाई चोर भाते कहाँ छ?
तपाईँको फोन हो क्या हो?
तँलाई चोर डाँका भाते आयो।
आयो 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 आयो।
हजुर हजुर, नआउनु पर्ने ठाउँमा आयो
ए ल फेरि गरौँ है त। तँलाई चोर डाँका भाते मलाई अमेरिका पुऱ्याउँछु भनेर त्यत्रो पैसा खाएर कहाँ भागिस है डाँका? तँलाई जहाँ भेट्यो त्यहीँ हान्छु पक।
भाइ। यहाँ सुन्नु त, 9855080922मा फोन गर्नु त, त्यो नम्बरमा फोन गर्नु हो भने कुरो मिल्छ।
यो कसको नम्बर हो?
मेरो बुढीको आधी पैसा खाएर फरार छ त्यो पनि।
किन गर्ने त्यसलाई?
अनि
ओ हो हो ओ हो हो।
गाली मात्रै मैले कति खानु भनेर नि आधी आधी खाउँ कि भनेर। ल भाइ, मेरो बुढी भेटिनु भयो भने मलाई फोन गरिदिनु है फेरि। ल राखौँ, मेरो बेइज्जत होला जस्तो भयो।
इज्जत पो कहाँ छ र नेताजी?
हजुर
अब यत्रो गाली खाइसकेपछि त अब त हाम्रो नेपाली जनतालाई तपाईँले शरणार्थी बनाएर अमेरिका त पुर्याउनु हुन्न नि।
हजुर, अब अमेरिका नपठाउने, अब मैले भोगिसकेँ, अमेरिका पठाउनु हुँदैन रहेछ, म सुध्रेँ। अब अमेरिका नपठाउने, अब जापानतिर ट्राई गर्ने हो।
तपाईँ जस्तो देशको नेता भ्रष्टाचारी भएर तपाईँले जति सम्पत्ति कमाए पनि, जति बाहिरबाट जति राम्रो सुट लाए पनि तपाईँ भित्रदेखि नाङ्गिसक्नु भएको छ।
हजुर हजुर,
कुरा बुझ्नुहोस्, बुझ्नुभयो नि तपाईँहरूले नि?
हो हो
अब
हो हो।
यहाँ नपड्के पनि उता एडिटमा मिलाएर ल हालौँ न, प्याट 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 प्याट।
ओके अनिल दाई रक्स। नेताज्यू, अब तपाईँ हाम्रो हिसाबमा आइसक्नु भएछ।
हजुर हजुर,
तपाईँ अब केही उपाय छैन तपाईँको। तपाईँ अब सडिने भनेको, कुहिने भनेको हाम्रै कारागारमा हो, हाम्रो जेलमा हो।
म कुहिदिनँ, मेरा साथीभाइले मलाई स्योर बचाउँछन्।
ओहो, त्यति माया गर्छन्
माया त के गर्थे र, मेरो नाम पनि भनिदिन्छ भन्ने कारणले मलाई फुत्त निकालिदिइहाल्छ नि।
साला भ्रष्टाचारी अपराधी। चुप! अपराध गरेर त्यसरी मुखमुखी लाग्ने हो?
माफ हजुर, अब यो धेरै बोल्नुभन्दा पनि पञ्चहरू डाउन हुन थाल्यो, जाउँ कान लगाएर खाने मलाई त्यो।
तँलाई त म आज जाउँ हुन्छ कारागारमा त कहाँ छ? यसलाई बयान, यसको बयान म लिन्छु, यसलाई थुनेरै छोड्छु।
गृहमन्त्री जिन्दाबाद।
मरहब्बा, कैफा हलुका।
अरे अरे
बुझ्नु भएन?
कहाँ बुझ्नु त?
बुझ्नको लागि त म जस्तो खाडी आउनु पर्यो नि त।
ओ
ऊ बेला गाउँमा फ्री भिजा फ्रीमा खाडी भने अब होला त नि भनेर आएको हुनै रहेछ नि। खाडी आएदेखि एक रुपियाँ तलब पाएको छैन, फ्रीमै त रहेछ नि। अब यो खाडीमा आएदेखि फेरि फ्रीमै तलब नपाए पनि मलाई केही गुनासो छैन।
अरे
35 लाख फाइदा भएको छ नि त।
कसरी?
अस्ट्रेलिया गएको भए 40 लाख लाग्थ्यो, यहाँ 5 लाखमै आइयो नि। अब यो खाडी आएदेखि बुढीले फेरि औधी माया गर्दिरहेछ।
ए
गाउँमा मेरो अनुहारको कोही देख्यो कि त पछि पछि लगाइहाल्दिरहेछ। अस्ति त दीपक राजगिरीसँग सेल्फी खिचेर हालिछ।
ओ
सिरुपाते जुङ्गामा दाहिने हातको ताउ माया आउ न ओर आऊ
सबै हात समाउ।
भनेर झ्याप्पै लाँदिरहेछ। अनि यो खाडीमा आइसकेपछि मेरो भुइँमा खुट्टा छैन। अब होस पनि कसरी 110 तलामाथि पुस्नुपर्छ नि।
आमै
अब यो खाडीमा आइसके पछाडि फेरि मलाई यो गर्मीले साह्रै सताउँछ क्या, चिसो खाउँ त भनेर चिया खानुपर्छ। खाडीमा आएपछि यो गर्मी यति हुन्छ नि, बासी भात चाहिँ कहिल्यै खानु परेको छैन, जहिले तातेकै हुन्छ भात।
सही हो।
खाडीमा सेलाउने भनेको चाहिँ अस्तु मात्रै रहेछ। यो खाडीमा आउन मलाई रहर त थिएन हेर्नु, यो ऋणले गर्दा आउनु पर्यो क्या। साथीभाइलाई ऋण दिएको कसैले फिर्ता गर्ने, कमाउनु त पर्यो नि त। यस्तो गफ लगाएर भएन, काम पनि गर्नु पर्यो होइन। गफै लाएर हुन्थ्यो भने त कमेडी क्लबका सबै खाडीमा किन आउँथ्यो र?
ए आएँ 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 म आएँ। यहाँ तैँले फोन गरेर हुन्छ, यहाँ आफ्नो काम बितेर हुन्छ, काम गर्ने बेला फोन राख्नु ला, फोन राख।
धुर्वे
माने ए त पनि
तँ यहाँ?
हामी दुइटै यहीँ।
यहीँ। रमाइलो भएछ त अनि।
त त स्कुलमा फर्स्ट हुन्थिस् त।
अतै फर्स्ट भएर त खाडीमा पनि तँभन्दा फर्स्ट आइपुगेँ त म, होइन?
सही हो।
अनि तँ त जहिले फेल हुन्थिस् त।
त्यही फेल भएको भएर त नेपालमा 2 वर्ष जति राजनीति गरेर आयो नि।
ओ
ओहो, ठुलै काम गरिछस् यार। हो हजुर।
अनि ध्रुवे, तेरो काम कस्तो छ त?
ए काम त एकदम चिल्याक्स पाराको, जति बेला कुर्सी हो मेरो त,
के काम हो? कुर्सीमै बस्ने,
कुर्सीमै हो नि, अगाडि भेडा चरिरहेको हुन्छ नि, कुर्सीमा बसेर हेर्नुपर्छ।
भेडा चराउनेको फुर्ती हेर्नु नि त। काम त मेरो आनन्दको छ, दिनभरि हात कम्प्युटरमा हुन्छ।
के गर्छस् हौ तैँले? तँलाई कम्प्युटर चलाउन आउँछ?
अब पुछ्नलाई किन चलाउनु जान्नु पर्यो त नि।
ए हावा कुरा गर्दो रहेछ।
आग
बरु मेरो पहिलो काम चाहिँ साह्रै आनन्द दिएको थियो यार। म सेक्युरिटी गर्थेँ, तर मलाई निकालिदियो नि।
ए अँ, किन नि?
अब यो सेक्युरिटी गर्दाखेरि यहाँ चाहिँ जे चोरी भए पनि तेरो जिम्मा है भन्थ्यो।
अँ,
अब अर्काको जिम्मा मैले के खान लिनु भनेर म आफैले चोरी गरिदिएको,
मार्यो।
निकालिदिइहाल्यो नि यार।
चोरेर कामबाट निकाल्नेको फुर्ती। मलाई उहाँ ड्राइभरबाट निकालिदियो,
ए तँलाई गाडी चलाउन त आउँथेन त अनि?
त्यही नआउने भएर त निकालिदियो नि। बरु तेरो परिवारतिर पैसाको दुःख सुख त छैन नि?
परिवारमा छैन छैन, पैसाको दुःख भएको भए मलाई महिनैपछि यहाँ किन पठाउँथेन?
अँ ठिक्क, अझै पनि नेपालबाट पैसा मागेर विदेशमा बसेर खाइरहेछस्।
त्यही त भनेको हो। कति नेपालबाट मगाएर खाने? पहिला त मैले यहाँको मागेर सबै खाइसकेँ, अब यहाँ अहिले उधारो दिने मान्छे नै छैन त कहाँबाट मगाउने अनि?
तेरो छोराछोरी चाहिँ कतिजना छन्?
मेरा छोराछोरी म आउँदाखेरि दुईजना थियो, अहिले बढ्यो होला। होइन, उमेरमा बढ्यो होला भनेको किन हाँसेका?
आग आग
तर ध्रुवे
मेरो चाहिँ फेरि छोराछोरी कुरा गर्दा हेर, म आउँदा एउटा पनि थिएन।
भन्न,
म आएको 4 वर्षपछि बुढीले पाइछ।
हो ओ ओ
धन्न 4 वर्षपछि पाइछ र आनन्द भयो।
के भन्छ, किन हो?
अलिअलि पैसा जुगाड भएको थियो, सहरमा ल्याएर पढाउनु पाइयो नि त छोरालाई।
ओहो, तँलाई त ढुक्कै भएछ यार, आनन्दै भएछ।
ढुक्कै भने, ढुक्कै भने।
तर सुन्न यता, यो छोराछोरीको घरको कुरा गरिस् त चाहिँ बुढीको चाहिँ साह्रै याद आउँछ यार, तँलाई आउँदैन?
किन नआउनु, मलाई नि त याद आउँछ नि।
अनि के गर्छस् त बुढीको याद आउँदा?
अब म एक्लै छु, अरू के गर्नु, त्यही हात चलाउनु त हो नि।
के भन्छ?
के बुझ्या, बुढीलाई फोन गर्नु परेन, मोबाइल चलाउनु परेन?
ठिक भनिस् यार, त्यही त गर्नुपर्छ। अनि तेरो यो खाडीमा आइकन बसाइ चाहिँ कस्तो भइरहेछ हौ आजभोलि?
बसाइ त आनन्द छ एसीमा।
ओहो, एसीमै?
खाटमा सुत्न अटाइँदैन, एसी पुछो त्यहीँ माथि बस्छु।
मारे।
एसीमा बस्ने अरे। हामी त 20-20 जना एउटै खाटमा सुतिन्छ।
त्यत्रो ठुलो खाट छ
पाले पाले सुत्छु नि त, बिहान बेलुका मिलाइ मिलाइ के त्यस्तै उस्तै।
ए
हो, हामीलाई गाह्रो छ। खाटमा आनन्दले सुत्ने भनेको एम्बेसी मात्रै हो। नेपालमा पठाइदेऊ हामीलाई, यहाँ खाडीमा गाह्रो भयो भन्दा मरे सुन्दैन, सुत्या सुतै गर्छ।
लाउटी त अघिदेखि माडा कि माडा भनेर इसारा गर्दै थियौ, खाऊ तिमीले।
बवाल।
खालि फसाउँछन् यार।
ध्रुवे, अरू जे भयो नि यो खाडीमा कमेडी क्लबको हाइट चाहिँ राम्रो छ है।
हजुर। ए हो र?
हो
3 तलाको खाटमा बसेर हिँड्छ, हाइट त छ नि।
हो, सही कुरा गरिस्, राम्रै भएको राम्रो यार। अनि माने त नेपाल चाहिँ कहिले फर्किन्छस् हौ?
नेपाल त अब 30 वर्षमा
आम्मामामामा, अझै 30 वर्ष यहीँ बस्ने?
के का बस्नु नि, प्लेनमा उडेर जान पैसा छैन, हिँड्दै जाँदा 30 वर्ष त लगाइहाल्छ नि।
हो हो
सही हो।
बरु तेरा पनि साथीभाइहरू होलान्, केही पठाउनु पर्ला, साथीहरूले माया गर्लान्, केही सामान छ भने दिइहाले।
हो हो, छन् नि, पर्छ यार।
सम्झिनन् साथीहरूले?
सम्झिन त दिनै सम्झिन्छन् यार,
र त्यस्तो माया गर्छन्?
गर्छन् नि गर्छन्, साह्रै माया गर्छन्। आउने बेला सबैको उधारो खाएर आएर थिएँ, अहिले रात दिन माया गरेर फोन गरेको गरे गर्छन्, हैरान। यति माया चाहिँ नगर्दै नै हुन्थ्यो नि जस्तो लाग्छ मलाई।
कस्तो माया हो त।
अनि तेरो चाहिँ लोन छैन?
किन नआउनु, मेरो नि लोन छ नि, एनसेलको 20 रुपियाँ।
कति छ हौ? अनि 20 रुपियाँमा खाडी आइस?
अब म्यान पावरमा फोन गर्न कति रुपियाँ चाहिन्छ त नि?
ओहो, तेरो लोन
म्यान पावरमा फोन गरेर लुत्त उडै आयो।
हो रहेछ, तेरो लोन त साह्रै थोरै रहेछ यार।
थोरै हुनु छन त 18 लाख छ नि, अब नतिर्ने भएपछि के ऋण भन्नु भनेर।
मारे मारे।
ओए ध्रुवे, अब त्यो हाम्रो गाउँको एउटा नवीन थियो नि हौ, त्यो पनि यतै कतै आएको भनेको सुन्थेँ, तैँले भेटिनस् त्यसलाई?
ए त्यो हाम्रो नवीन, नवीनलाई त नेपाल सरकारले सित्तैमा लग्यो नि।
अँ। ओहो हो र, बज्या नेपाल जान्छु कि जान्छु भन्थ्यो, कति भाग्यमानी रहेछ हौ, फ्रीमा गयो।
ल के का भाग्यमानी हुन्थ्यो नि, बाँचुन्जेल नेपालमै फर्किन्छु, नेपालमै गएर केही गर्छु भन्दा एमबेसीले मरे सुनेन।
अहिले मर्यो काठको बाकसमा हालेर सरकारले लयो नि।
ओ
बरु धुर्बे यो कपुर राखिराख,
हजुर होइन, यो कपुरको हामीले के गर्ने हो र?
हामी पनि खाडीमै मरियो हाल्यो भने कमसेकम हाम्रो लास त यहाँ गनाउँदैन नि।
ओहो, वज्या भावुक नबना न, हामी मर्ने हो, हामी त जिउँदो हुँदै केही गर्नुपर्छ।
के गर्ने त अब?
अब स्क्रिप्ट सक्यो, एक्जिट गर्ने।
गरौँ त्यसो भए।
लिएर आइदियो सामान। जय नेपाल, जय नेपाल, जय नेपाल। भनौँ साला यी भ्रष्टाचारी नेताहरूले त भित्रभित्रै खै नेपाल, खोक्रो नेपाल हो बनाइसकेका रहेछन्। यो पुलिसको जागिर गरेर नि गाह्रै देख्यौँ मैले त आजभोलि नि। अब सलाम ठोकिरहेको मान्छेलाई कुन बेला डन्ठाले बजाएर ठोक्नुपर्छ थाहा नै नहुने।
पायो।
हेर्नु न, अब भ्रष्टाचारी विरुद्धमा यो पोस्ट खान थालेको। आज पनि एकजना भ्रष्टाचारीलाई चाहिँ मजाले च्याप्नु छ। ओहो, च्याप्ने भन्दा याद आयो दिदी, अलिकति खैनी होला, क्यामेरा अफ छ हौ।
क्यामेरा अफ छ?
अँ ल्याउनु अलिकति। ओहो, जय नेपाल। आगो पानी एकै ठाउँमा, पानी पानी।
पायो।
मैले तपाईँको एउटा गीत हेरेको थिएँ नि, पानी पानी बनायो पहिले, ए ओ नै पो छु भन्छ अहिले। मैले तपाईँको गीत भन्दा पनि तपाईँलाई चाहिँ साह्रै मजाले हेरेको थिएँ हो।
ला
ड्युटी टाइममा हेरेको, लजाउन नपाएर घर आएर यसरी लजाएँ। तर पछि थाहा पाएँ नि मैले, यो गीत त जनचेतनामूलक गीत रहेछ नि।
के कुरा हो र?
खासमा यो गीत नि दिदी हाम्रो नेपालको खानेपानी संस्थाले लेखेको गीत हो। अब विचार गर्नु न, पहिला अब मेलम्चीको पानी हल्का फुल्का आयो, पानी पानी बनायो पहिले। अहिले अब पानी सुक्नु थाल्यो, ओ भानै पो छु भन्छ अहिले। पानी भन्दाखेरि मलाई अर्को कुरा नि याद आयो, आज एकजना भ्रष्टाचारीको नेताको चाहिँ यो ढाडदेखि अलिक तलबाट पानी हालेर मुखबाट तेल निकाल्नु छ मैले। ओइ केटा हो, त्यो भ्रष्टाचारी नेतालाई भित्र ल्याऊ है।
नमस्ते,
नमस्ते।
म चाहिँ इन्भेस्टिगेसन ब्युरोबाट डिएसपी, दारूसँग सधैँ पानी।
ओ
मैले यो जागिर पैसाको लागि खाएको होइन। घर, खेत, गाडी, बुढीलाई जग्गा, के जाति के जाति भनेर खायो। तलब यति थोरै छ, यति थोरै छ, यति थोरै छ कि तलब लिन गएको खुजुरा छैन, अर्को महिना आऊ भनिदियो। तर पनि जीवनमा पैसा सबै चिज होइन भन्यो, पाइलै पछि पैसा चाहिने, पाइलै पछि पैसा चाहिने। अब चाहिँ म पैसा जम्मा गर्छु भनेर ब्याङ्क गएँ। यति पैसा खातामा होइन खुद्रुकेमा जम्मा गर भनिदियो। ओ my God, दिन दहाडै यो सबैले देख्ने गरी खुलेलाम बाटोमा पत्रिका कसले फाल्यो? तर मलाई यो पत्रिकाको विश्वास लाग्दैन दिपा दिदी। नेपालमा साक्षरताको प्रतिशत घट्दो क्रममा छ भनेर लेखेको छ, पढ्ने चाहिँ कसले? मलाई यो पत्रिकाको भर नै लाग्दैन। अस्ति रक्सी बेरेर लिएर गएको बाहिरैबाट चिनिदियो। तर पनि पत्रिका भेटिहालियो, केही न केही त खोज्नु पर्यो। ओहो सर, भेटियो सर, भेटियो, मान्छे हराएको सूचना भेटियो सर।
के भेटियो? अनि के भयो त?
तर सर यो सूचना किन उल्टो छ सर?
घर फर्किँदाखेरि हरायो होला नि त।
Wow
Interesting, interesting.
Sir,
Hello everyone, myself Tulsiram.
Hello Tulsiram, okay.
म चाहिँ आइजी, यानि कि आयो अनि गयो। यहाँहरूलाई भन्नुपर्दा मेरो नाम तुलसीराम भए पनि यस्तै लासहरूको, शवहरूको सधैँ मैले केस हेर्नुपर्ने भएर मेरो साथीहरूले मलाई केशव भन्नुहुन्छ।
म यहाँको अफिसर भए पनि मभन्दा माथि चारजना हुनुहुन्छ, किनकि उहाँहरू फ्ल्याट लिएर परिवारै बस्नुभएको छ नि त म माथि। अरू कुरा भन्नुभन्दा पनि यहाँहरूलाई म भन्न चाहन्छु, मेरो हातमा हरेक दिन नयाँ नयाँ केसहरू आउँछ, रोक्नलाई के गर्नुपर्छ दिपा दिदी?
नयाँ नयाँ केस आउँछ।
ओ my God, interesting, यो त मैले ख्याल नै नगरेको। सेतो कपडामा कसले धुलो लाएर गएछ?
सर, यो सेतो कपडामा धुलो मात्रै होइन, यो भित्र केही रहस्य छ सर।
रहस्य?
अँ सर,
के रहस्य होला त?
आज हामीले सल्भ गर्नुपर्छ सर।
मेरियामा लास!
सर, सर,
लास! लास
सर, यो हामीले केस सल्भ गर्नुपर्छ।
गर्नुपर्छ।
तपाईँ आइजी हो सर, आइजी।
म आइजी हो, त्यही भएर त आयो गयो भन्न खोजेको नि।
सर, आज यो केसलाई हामीले सल्भ गर्नुपर्छ। जस्तो जोक त्यस्तै मुस्कुराउँदैछस्।
इन्ट्रेस्टिङ।
सर, मेरो विचारमा यो कान कोट्याउँदा मरेको हुनुपर्छ।
कान कोट्याउँदा? कान कोट्याउँदा को मर्छ?
चक्कुले कोट्यायो होला सर।
तपाईँ गलत बोल्दै हुनुहुन्छ। मलाई लाग्छ यो मान्छे हाच्छिउँ गर्दा मरेको हुनुपर्छ।
हाच्छिउँ गर्दा को मर्छ सर?
हाच्छिउँ गर्दा अगाडिपट्टि पोल थियो होला नि त नि। केही त गडबड छ।
पेट होला सर।
भनेपछि अघि देखेको गन्ध यो लासबाट आएको थिएन।
लासको नै पेट गडबड हुन सक्छ सर।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ।
लासको पेट।
सर, योसँग बन्दुक छ।
गोजीबाट हात निकाल्नु सर।
बन्दुक नै छ सर।
ए, यो त नक्कली होइन सर।
केस सल्भ भयो सर। यही नक्कली बन्दुक लिएर गएछ र त मरो नि।
ओहो, त्यसो होइन सर,
गाए गाए
यो लासको मुखमा गुड्का छ।
गुर्खा।
भनेपछि यसले मर्नुभन्दा अगाडि दिपाश्रीसँग मुखमुखै लागेको हुनुपर्छ।
हुन सक्छ सर, मुख मुखै लाग्नेलाई दिपाले मार्न सक्छिन्।
एकचोटि अनुहार हेर्नुहोस्, जितु दाई पनि हुन सक्छन् त्यहाँ।
जितु दाई होइन, हाँसिरहेको छ।
ओके, मलाई लाग्छ सर यो लासको घरमा जिन्दगीमा तनाव थियो होला।
छोरो मान्छे हो सर, तनाव भइहाल्छ नि।
नाइस। ताली ठोक्ने कुरा थियो, ठोक्नुहोस्। यो लासलाई हामीले यसको परिवारलाई बुझाउनु पर्छ, तर कतिको पढे लेखेका छन् बुझ्छन् कि बुझ्दैनन् त।
ओके सर, यो केसलाई आज हामीले जसरी पनि सल्भ गर्नुपर्छ।
यो सोल्भ होला जस्तो छ त?
यो सल्भ होला जस्तो छैन सर आज।
यो केले मरेको होला सर?
मेरो विचारमा यो जीवजन्तुको टोकाइबाट मरेको हुनुपर्छ सर।
किन सर?
देख्नु भएन कमिला वरिपरि लागिरहेको?
इन्ट्रेस्टिङ। मलाई लाग्छ यो कमेडी क्लब विथ च्याम्पियन्स हेर्दा हेर्दै मरेको हुनुपर्छ।
किन सर?
अनुहार हेर्नुहोस् न, हाँस्नु कि रुनु भएर मरेको छ। यो मायाले पनि मरेको हुनसक्छ मलाई लाग्यो।
किन सर? तर मलाई लाग्छ यो रिसले मरेको हुनुपर्छ सर।
रिसले? किन सर?
देख्नु भएन दारा किटेको?
त्यो पनि हुनसक्छ सर। यसको परिचय निकाल्नुपर्छ, यसको आइडी खोज्नुहोस्,
किन सर? फेसबुकमा रिक्वेस्ट पठाउने हो?
पठाइदिउँ। यसै हुन पनि सक्छ सर।
एक सेकेन्डमा एक्सेप्ट भयो सर।
भनेपछि यसको आइडी अरू कसैले पनि चलाउँथ्यो। Interesting, interesting.
okay Sir, यो केस यसरी सल्भ होला जस्तो छैन सर।
अनि कसरी सल्भ होला त?
खै सर कसरी हुन्छ अब यो रातो यता पहेँलो यता हरियो यता छ, कहिले सल्भ हुन्छ र? यो पनि छ अरे के?
तपाईँ वाहियात कुरा नगर्नुहोस्, काममा ध्यान दिनुहोस्।
हुन्छ सर, म 2 मिनटमा रेडी गर्छु सर।
यो केस यसरी सल्भ हुँदैन सर।
कसरी सल्भ हुन्छ त सर?
तपाईँ यता आउनुहोस्, म त्यता जान्छु। अब सल्भ हुन सक्छ।
सर, मलाई लाग्छ यो काली प्रसादको लास हुनुपर्छ सर।
काली प्रसादको?
हजुर सर।
किन?
हातमा ट्याटु त्यही छ।
आफ्नैले आफैले टाटु हान्नुभन्दा पनि फ्यानले पनि हानेको हुनसक्छ। राम्रो मान्छे थियो,
मरो मरो।
यो केस अब कसरी सल्भ गर्ने?
हे तेरिका यी पागलहरू फेरि आएछ रे, एकछिन राम्ररी सुत्न पनि दिँदैनन् त।
सुतिरहेको रहेछ।
इन्ट्रेस्टिङ।
होइन, आज फेरि कसको कपडा चोरायो है? हेर्नु दिपा दिदी, पागल खानामा काम गर्न साह्रै गाह्रो।
इन्ट्रेस्टिङ।
खाना खाना हिँड्यो, छिटो खाना खाने बेला भइसक्यो। पागल
एकछिन एकछिन।
सर यो त जिउँदै रहेछ, तर अब हामी चाहिँ स्वर्ग जान्छौँ कि नर्क?
त्यो त किचनमा गएपछि थाहा हुन्छ लौका पाकेको छ कि मासु।
पाक्छ लौका मासु पागलको भन्छ।
नमस्कार सबैजनालाई, स्वागत छ तपाईँलाई हामी राधेश्यामको तर्फबाट हाम्रो कार्यक्रममा। म राधे, बोलो हरि हरि।
म श्याम, बोलो हरि हरि।
दर्शकबिनहरू, तपाईँलाई त थाहा छँदैछ हाम्रो कार्यक्रम भनेको नेपालकै नम्बर 1 कार्यक्रम हो।
कसरी दाइ?
अब यो जस्तो कार्यक्रम अर्को छैन त नि।
हो, हाम्रो कार्यक्रम भनेको नेपालकै नम्बर 1 कार्यक्रम हो।
सही।
किन भाइ?
गाली खानेमा चाहिँ पऱ्यो नि त।
ए हो र, ए हो र,
यति गाली खाए त कमेन्टमा। अस्ति तिमीहरूको घरमै आएर तिमीहरूलाई कुट्नेवाला छु भन्यो, लन त भनेर छोडिदिएको।
अँ
उसलाई के थाहा हामी डेरामा बस्छौँ भन्ने कुरा।
अनि
सक्छस् भने ल आइज, ठेगाना दिन्छु नि त म।
अँ
सक्छस् भने ल आइज, बानेश्वरमा आएर कुट भनेको, आएर घरबेटीलाई कुटेर गएछ।
अँ हाम्रो काम उनीहरूले गर्दैछ।
गर्दैछ।
तर दर्शकबिनहरू, जसले जे भने पनि हाम्रो कार्यक्रम आइसकेपछि मान्छेहरूले सिर कोर्न छोडेका छन्।
किन दाइ?
रिसले तातो भएर बस्दा रहेछन् अनि।
ठिक ठिक ठिक। यो हाम्रो कार्यक्रम घर घरमा मात्रै नभएर हस्पिटलमा पनि देखाउने गरिएको छ।
ए हो र भाइ, किन?
अनि बिरामीलाई बेहोस पार्नु परेन नि।
तर दर्शकबिनहरू, जसले जे भने पनि हाम्रो कार्यक्रम भनेको फुटबल जस्तै हो।
फुटबल किन दाइ?
जसले हेर्ने लात हान्न खोज्छ भाइ।
नरौ दाइ नरौ, संसार यस्तै छ। त्यति मात्र भयो त। जुन फुटबलको कुरा गर्यौ नि, त्यसमा उम्रिने घाँस जस्तो सोध्छन् हामीलाई।
किन?
देख्यो कि काट्छु काट्छु। तर दर्शकबिन
जसले जे भने पनि दर्शकबिनहरू, जसले जस्तो जे कुरा गरे पनि हामी हार मान्नेवाला छैनौँ।
छैनौँ।
जबसम्म यो शरीरमा तागत रहन्छ तबसम्म हामी भागिरहन्छौँ।
हो त। यो हाम्रो कार्यक्रम भनेको अन्धाधुन्दा खबर बताउने कार्यक्रम हो। यसमा म अन्ध खबर बताउँछु।
म धुन्दा खबर बताउँछु। दर्शकबिनहरू, लागु राष्ट्रिय खबरतर्फ।
केही समय अगाडि प्रधानमन्त्री प्रचण्डजीले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, निश्चित रूपमा मलाई चाहिँ सबैभन्दा बढी मनपर्ने पर्व भनेको होली हो, किनकि यसमा रङ फेरिरहन पाइन्छ भन्ने हामीलाई लागेको छ।
किन? ठिक हो, ठिक हो। प्रचण्डजीले यति रङ फेर्नुभयो, यति रङ फेर्नुभयो, उहाँलाई देखेर दुईटा छेपारोले आत्महत्या गरे।
ल किन दाइ?
उहाँसँग त कम्पिटिसन गर्न सक्दिनँ यार भनेर।
ओ my
आज हामी ती दुईजना छेपारोलाई कन्डोलेन्स दिन चाहन्छौँ।
लेन्स दिन चाहन्छु।
उहाँहरू हाम्रो मनमा हुनुहुन्छ। लागौँ अब अर्को राष्ट्रिय समाचारतर्फ। भर्खरै कुखुराको भाउ 10 रुपियाँले घटेको छ। यसका साथसाथै कुखुराहरू भन्छन्, के भन्छन्, मारिहाल्दो रहेछ नि त नि।
के भन्छन् दाइ? हो दाइ?
हो नि।
अब अर्को राष्ट्रिय खबर। केही समय अगाडि काठमाडौँ मेयर बालेन शाहले सिंहदरबारको फोहोर भनेको नउठ्ने फोहोर हो भन्नुभएको छ र यसमा विशाल भण्डारी भन्छन्,
के भन्छन्?
अहिले कहाँ भन्छन्, राति 9 बजे दिनुहोस् न, अलिकति लगाएको छु।
अब लागौँ अर्को राष्ट्रिय खबरतर्फ।
लागौँ।
नेपालमा ढाकाको भाउ बढेको छ 2 करोड।
कति पुगेछ दाइ?
अब हेर्नुहोस् न अचम्मको कुरा, पहिला पहिला ढाकाको टोपी लगाइन्थ्यो, अहिले ढाकालाई टोपी लगाइदियो।
के लागौँ अर्को राष्ट्रिय खबरतर्फ। काठमाडौँ मेयर बालेन शाहजीले केही समय अगाडि धरान मेयर हर्क साम्पाङजीलाई भेटघाट गर्नुभएको छ र उक्त भेटघाटमा बालेन शाहजीले हर्क साम्पाङजीलाई भन्नुभएको छ, अरू कुरा त त्यस्तै उस्तै हो, यो विशाल भण्डारी चाहिँ बिकाउ मान्छे हो।
हजुर,
अरे र
यो त पहिले भने होइन र।
सत्य कुरा जहिले भन्दा पनि हुन्छ।
बालेन रक्स।
के छ सत्य?
रक्स।
अब लागौँ इन्टरनेसनल न्युजतर्फ।
लागौँ।
मेरो दाईको छोरा 9बाट पास भएर 10मा पुगेको छ।
दाइ यसमा इन्टरनेसनल के छ?
स्कुल
ए
स्कुलमा पढ्छ नि त इन्टरनेसनल।
तेरी। अब लागौँ विदेशी खबरतर्फ। कमेडी क्लब विथ च्याम्पियन्सले आफ्नो 60औं एपिसोड सुटिङ गर्ने तयारीमा गएको छ।
यसमा विदेशी के छ त हो?
नक्कल
ए विदेशी नक्कलबाट बनाएको छु।
मारे।
जित्नु छैन त उस्तै।
ए हो। अब लागौँ अर्को विदेशी खबरतर्फ।
लागौँ।
Baby I love you more than I can say.
यसमा विदेशी के छ?
सिङ्गर.
हावा नगर्नु नि त यार, अलिक गहन विषयमा बोल्नुपर्छ क्या।
त भन्न त त्यसो भए।
हो त नि।
अब लागौँ अर्को विदेशी खबरतर्फ। नेपालमा बनेका सम्पूर्ण सुरुङ मार्गहरू केही बन्ने क्रममा छन् भने केही सञ्चालनमा आउने भएका छन्।
होइन, यसमा त विदेशी के छ त?
लगानी।
अब लागौँ फिल्मी समाचारतर्फ।
लागौँ।
नेपालमा पनि स्पाइडरम्यान फिल्म बन्ने भएको छ।
वाउ,
हिरोको रूपमा प्रचण्डजीलाई आबद्धित गरिएको छ।
होइन स्पाइडरम्यानमा प्रचण्डजीलाई किन दाइ?
उहाँले जालमा पारिरहनुहुन्छ नि त मान्छेहरू।
ए चाहियो। तर एउटा कुरा नि दाइ, नेपालमा सुपरम्यान बन्यो भने चाहिँ हिरो कसलाई लिएला?
अभियसली अनमोल केसी, उसको फिल्म उडेन त।
किन दाइ? अब लागौँ अर्को फिल्मी खबरतर्फ। मेरो एकजना साथीले आफूलाई मन परेको केटीलाई हातमा फुल लिएर घुँडा टिकेर I love you भनेर प्रपोज गरेको छ।
यसमा फिल्मी के छ?
स्टाइल।
अब लागौँ अर्को फिल्मी खबरतर्फ।
लागौँ।
के हप्ता अगाडि रिलिज भएको बाहा फिल्मका प्रड्युसरले भन्छन् राम्रै व्यापार भयो दुधको।
के को दाइ?
अब फिल्मले त उठाउनु सकेन, के गर्ने त? अब दुधको व्यापार पनि रहेछ नि त उहाँको।
है यो फिल्मी खबरसँगै अब लागौँ हामी मौसम सम्बन्धी खबरतर्फ।
अब लागौँ मौसम सम्बन्धी समाचार। गर्मी बढेसँगै मार्केटमा आइसक्रिमको माग बढेको छ।
अनि
के को अनि बढेछ त बढेछ त, के त्यो गर्मीमा माग बढ्दैन? अनि त भन त कस्तो हुन्छ?
त्यस्तो मौसम न्युज हुन्छ दाइ? मौसम न्युज भनेको मौसम सम्बन्धी हुनुपर्छ क्या दाइ।
हो ल त भन त ल,
केही समय अगाडि मेरो साथीले मापसे सेवन गरेर प्रहरीकोमा पक्राउमा परेको छ।
यसमा मौसम के छ?
भित्र अलिकति गर्मी छ अरे दाइ। मौसम।
अब लागौँ खेल समाचारतर्फ।
लागौँ।
ठमेलमा लुडो खेल्दै गर्दाखेरि 4जना खेलाडीलाई पक्राउ गरेको छ।
यसमा लुडो खेल्दा पक्रिनु पर्ने किन दाइ?
मोबाइल चोरेको रहेछ नि त।
ए दाइ त्यो अवार्डवाला पनि भनिदिने कि यहीँ।
ए हो र। अब लागौँ अर्थ समाचारतर्फ। कमेडी क्लब विथ च्याम्पियनले best popular reality show award जितेको छ।
वाउ। अनि दाजु यसमा अर्थ के छ?
किन रहेछ नि त भण्डारीले।
होइन पाएको होला, छोडिदिनु है।
ल ल ल ल, अब के होला, भण्डारी त खासै ठिक मान्छे त होइन रहेछ, तर गेस बोलाउँछु भने गेसै नबोलाएर आयो त।
अब किन दाइ? ल उहाँ गेस्टहरू देख्नु भएन?
ए हो र।
हो त दाइ, गेस्टहरू आउनु भएको छ, केही न केही सोध्नुपर्छ।
के रे के त सोध्नुपर्छ है, कहिले आउनुभयो?
सोधौँ। अलिकति कमन सेन्स छैन दाइ। गेस्टहरू हो, उहाँहरूलाई सोध्ने तरिका फरक हुनसक्छ। उहाँहरूलाई सोध्ने कसरी हो? तपाईँहरूलाई गहन प्रश्न, खाना चाहिँ उतैबाट खाएर आउनुभयो के गर्नु?
रेस्पेक्ट दिएर बोल्न सक्दैन त्यस्तो, रेस्पेक्ट दिएर बोल्नुपर्छ।
ल तपाईँ बोल्नु नि त
तपाईँहरूसँग 1000 रुपियाँ होला?
दाइ। उहाँहरूलाई हाम्रो सोमा गेस्ट आउँदाखेरि आफ्नो मनमा जे लागेको छ त्यही भन्नुपर्छ क्या।
भनौँ त।
हामी जान्छौँ है।
ल नमस्कार नमस्कार।